श्रमजीवी जनसमुदायहरू आज साँच्चैकै पीडामा छ, ज्यादतीमा परेको छ। अमेरिकाको सिकागोमा जुन पुँजीवादीहरूले साम्राज्यवादको आठ भरोसामा मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम गर्नुपर्छ भनेर जुन आवाज उठाइरहेको बेला साम्राज्यवादी र पुँजीवादीहरूले दमन गरेर 6 जना श्रमजीवी मजदुरहरूले बलिदान दिनु परेको अवस्था थियो। त्यो सम्झनामा लाल झन्डाहरू लिएर मजदुरहरू जुन रूपमा मे दिवस मनाउने गरिरहेको छ, साँच्चै कि मजदुरहरू आज आराम गर्ने अवस्थामा नेपालमा छ त? नेपालका मजदुरहरू आज विदेशमा बेच्न बाध्य छ। नेपालका कयौँ मजदुरहरू टाटो घाममा ननिदाइकन दिन रातसम्म होटेलहरूमा तिनीहरू गेस्टहरूको लागि खाना पकाएर खुवाउनु पर्ने, ढोका लगाएर सुत्नु अवस्था छैनन्। यदि सुतेको छ भने उसलाई साउ आएर कारवाही गर्ने। त्यस्तै गरी त्यहाँ सुतिरहेको बेलामा पनि खाना किन पकाएन भनेर पानी छ्यापेर लगेर खाना पकाउन लगाउने, त्यसरी चाहिँ ज्यादती भइरहेको अवस्था छ। यो हुनुको कारण साँच्चै कि यो देशका पुँजीवादी, हामी संसदवादी पार्टीका संशोधनवादीहरूले हाम्रो देशमा मजदुरहरूमाथि न्याय गरेका छैनन्। आज यो श्रमिक 136औं दिवस मनाइरहेको बेला मजदुरहरूमाथि शोषण गर्ने, दमन गर्ने, तिनीहरूले झुकाएर मजदुरहरूको नारकीय जीवन बिताउनको लागि उनीहरूले भेला गरिरहेको छ। तर यो मानेमा हामी साँच्चै कि मजदुरहरूको समाजवादी व्यवस्था स्थापनाको लागि नेपाल कम्युनिस्ट पार्टीले हामी आवाज बुलन्द गरिरहेका छौँ। त्यस्तै गरी अब मजदुरहरू साँच्चै कि नेपालमा भन्नुपर्दाखेरि काम जुन रूपमा चाहिँ बिहान उठ्ने बित्तिकै जुन काम लाग्ने काम आउँछ त्यस बेला काम लगाउने, बेलुका चाहिँ अलिकति अब काम कष्ट लाग्यो, 8 घन्टाभन्दा बढी समय भए पनि सिमेन्ट बनाउने काममा लगाइदिने, औजारहरू चलाउन लगाउने, त्यसरी मजदुरहरूमाथि शोषण भइरहेको छ। यो शोषण विरुद्ध 8 घन्टा मात्र काम गर्ने जुन बोझिलो उसको दिमागले 8 घन्टाभन्दा बढी काम गरिसकेपछि उसको दिमाग बुद्धिले बोझिलो हुन्छ, शरीर थकाइ हुन्छ। ती थकाइहरू मेट्नलाई उनीहरूको वातावरण, उनीहरूलाई मनोरञ्जन गर्ने ठाउँहरू प्रश्न छैनन्। अब ती मजदुरहरू काम गर्ने ठाउँमा औद्योगिक क्षेत्रहरूमा मजदुरहरूका जो विद्यार्थीहरू पढाउनको लागि कुनै विद्यालयहरू नजिक खोलिएका छैनन्। यसरी दमन र शोषण ज्यादती चाहिँ गरिरहेको छ। उत्पीडित मजदुरहरूको मुक्तिको लागि सबैले आजको दिन जो बलिदान दिनुभएका मजदुरहरू होस् र अरू मजदुरहरूको सुख शान्ति र समृद्धिको म यो 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। साँच्चै कि मजदुरहरू आज रगत मिसिएका घाउका खाताहरू भएको अनि पसिनाहरू मिसिएको खाना खान बाध्य छ। आज हामी कठिन परिश्रम गरेको कारणले गर्दा हामीले आराम दिएको छैन मजदुरहरूलाई। यो देशबाट त्यस बेला हप्सीहरूलाई दास बनाएर कोरा हाने जस्तै यो देशका मजदुरहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचिरहेको छ।
उता कोर्रा हान्छ भने यहाँ डन्डा हानिरहेको छ, प्रहरीले मजदुरहरूमाथि दमन गरिरहेको छ, उचित ज्याला दिइरहेको छैनन्। त्यसैले सम्पूर्ण उद्वेगित मजदुरहरू हाम्रो पार्टीमा आबद्ध भएर अगाडि आफ्नो जायज माग पुरा गराउनको लागि अगाडि बढ्नु भन्ने, गोलबद्ध आउनु भन्ने आफ्नो मेरो गर्विलो आवाजका साथ।